विगत 10 वर्षदेखि विभिन्न आरोह अवरोह पार गर्दै महिला सशक्तिकरण तथा न्यायिक सम्बोधनको लागि क्रियाशील संस्थाका रूपमा स्थापित भएको सर्वविदितै छ। धरानको आँगनमा रहेका महिलाका निम्ति कार्यरत विभिन्न 37वटा सङ्घ संस्थाहरूलाई विक्रम सम्वत 2066 सालमा एकबद्ध गरी गठन गरिएको थियो। महिला सञ्जाल। महिला सञ्जालको बीजारोपण समयको माग र सामाजिक परिस्थितिको उपज थियो। महिला शोषण विरुद्धको न्याय थियो। वास्तवमा महिलाहरूको एक अर्काप्रतिको माया, सद्भाव र सहकार्य थियो। र विगत 11 वर्षदेखिका महिला सञ्जालले गरेका हरेक क्रियाकलापहरू नै हाल आएर धरानका महिलाहरूको नैतिक बल र विश्वासको आधार स्तम्भ भएको छ। महिला सञ्जालले सम्पूर्ण सदस्यहरूको सहभागितामा हरेक वर्ष अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाउँदै आइरहेको छ। नेतृत्वमा नारी कोभिडको संसारमा समान भविष्यको प्राप्ति भन्ने मूल नारा लिएर भन्ने पकडमा सहित यस वर्ष मनाइने 111औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा महिला सञ्जालले यही 2077 फागुन 18 गते रक्तदान कार्यक्रम आयोजना गर्न गइरहेको यहाँहरूमा जानकारी गराउँदछौँ। जना रक्तदाताहरूबाट रक्तदानको अपेक्षा गरिएको यस कार्यक्रममा धरानलाई रक्तदाताको सहर भनेर चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने 3 संस्थाहरूलाई सम्मानित समेत गर्न लागि जानकारी पनि गराउन चाहन्छौँ।
महिला सञ्जालको श्रमिक महिला दिवसको अवसरमा रक्तदान कार्यक्रम नेतृत्वमा नारी कोभिडको संसारमा समान भविष्यको प्राप्ति भन्ने मूल नाराका साथ श्रमिक महिला दिवसलाई नै सेरोफेरोमा श्रमिक महिला दिवसैको अवसरमा यो दिवसीय कार्यक्रम अन्तर्गत महिला सञ्जालले यही 2077 फागुन 18 गते भानुचोकको लोकतान्त्रिक चौतारीमा रक्तदान कार्यक्रम गर्न गइरहेको छ। र यहाँहरूको जिज्ञासा र यहाँका प्रश्नहरूको जुन यहाँहरूको जिज्ञासालाई मैले मेटाउने प्रयास गर्ने कोसिस गरिरहेछु। र श्रमिक महिलाहरू या श्रमिकहरू चाहिँ जोखिममा परेकोहरू तथ्याङ्क अहिलेसम्म त्यस्तो डिटेलली यति नै भन्ने चाहिँ छैन, तर धेरै चाहिँ श्रमिकहरू जोखिममा परेको, ज्यालामा ठगिएको, श्रमिकहरू चाहिँ काम गर्ने सवालमा चाहिँ शोषण भएको, बालबच्चाहरूलाई चाहिँ काममा लगाएर चाहिँ त्यस्तो कामहरू भएकाहरू चाहिँ केही घटनाहरू महिला सञ्जाल मार्फत आएका छन् होइन। तर त्यति तथ्याङ्क डाटागत रूपमा चाहिँ यति नै भन्ने चाहिँ छैन। र त्यो चाहिँ अहिले स्थानीय सरकारले पनि यति छन् हाम्रोमा पीडितहरू, यति छन् जोखिममा परेको भनेर तथ्याङ्क स्थानीय सरकारले पनि दिँदैन, सिङ्गो सरकारले पनि दिन नसकिराखेको अवस्थामा महिला सञ्जालले जति महिला सञ्जालमा आए होइन, त्यो चाहिँ तथ्याङ्कको आधारमा तपाईँको वर्षमा त कति धेरै आउनुहुन्छ चाहिँ पुरुष बाट चाहिँ जोखिममा पर्नुभएको। हिजो एउटा केस कस्तो आएको थियो होइन, यो महिला चाहिँ श्रीमानले चाहिँ श्रीमती ल्याएको ल्याइ गर्नुहुँदो रहेछ हेर्नु। अनि उहाँ अहिले कुवेतमा आउनुहुँदो रहेछ, उहाँले 8 वर्ष कुवेतमा कमाएर आएर यहाँ घर बनाउनु भएको छ। अनि श्रीमानले चाहिँ के गर्नुभएछ भने जेठी श्रीमतीको नानी चाहिँ उहाँकोमा भनेर चाहिँ जन्म दर्ता बिहा दर्तै नगरी जन्म दर्ता गराएर सम्पत्ति हडापिदिनु भएको रहेछ। अनि उहाँले चाहिँ के गर्दै हुनुहुँदो रहेछ भने कुवेतबाट चाहिँ अरू अरू केटीहरूसँग फोटो खिचाएर चाहिँ पठाएको पठाइ टर्चर दिएको थिए, त्यो घर छोडेर जानु। अब उहाँले पनि श्रम गरेको हो नि त, नेपालमा नभए पनि विदेशमा श्रम गरेर ल्याउनु, त्यो पनि एउटा श्रमको चाहिँ एउटा शोषण नै भएको मानिन्छ भन्ने लागेको छ। त्यस्ता हिंसात्मक यो जोखिमका केसहरू चाहिँ धेरै नै आएको छ महिला सञ्जालमा होइन। तथ्याङ्कगत हिसाबमा हामी सकियो छैन, हामी आगामी दिनमा त्यसलाई पनि डाटाको हिसाबमा राख्ने
तपाईँहरूसँग आएको पनि राख्नु भएको छ नि तथ्याङ्क?
होइन, हामीले राखेको छौँ, हाम्रोमा त्यो चाहिँ निवेदनहरू आएको छ। र मौखिक विशेष गरेर धेरै मौखिक आउने, अनि त्यहाँबाट मौखिक हिसाबले पनि हामीले गर्ने गरेका छौँ। अब तत्काल भन्नुहुन्छ कुदेर जाँदाखेरि त्यो एप्लिकेसनहरू नभएका पनि छन्, एप्लिकेसन भएको पनि छ। र महिला सञ्जालले गरेको विगतका कार्यक्रमहरू अब मोबाइल साइलेन्ट गर्नु। विगतमा धेरै कामहरू गरेछन्, यहाँहरूले ज्वलन्त चाहिँ हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। र महिला सञ्जालले विगतमा चाहिँ तपाईँको महिलाहरूलाई चाहिँ एउटा व्यावसायिक एउटा चाहिँ बनाउने हिसाबले एउटा आर्थिक सशक्तिकरणको पाटोमा उद्यमी मेलाहरू चाहिँ सालिन्दै लगाइराखेको थियो। त्यस पछाडि चाहिँ यही श्रमिक दिवसको अवसरमा महिला श्रमिकहरूलाई समान र पीडितहरूलाई न्याय दिनको लागि चाहिँ न्याय सम्मतसम्म चाहिँ पुगेर चाहिँ न्यायको ढोका ढोक्याउनमा चाहिँ महिला सञ्जालले भरपूर सहयोग गरेको छ। महिलाहरूलाई कानुनी परामर्शको लागि कानुनी विशिष्ट चाहिँ विज्ञहरूलाई ल्याएर पनि कानुनको बारेमा पनि महिलाहरूलाई धेरै कुराहरू जानकारी गराउन सकेको छ। त्यति मात्रै नभएर स्थानीय तहभन्दा अगाडि हामीले महिला सञ्जालकै एउटा नेतृत्वबाट चाहिँ एउटा स्किल डेभलपमेन्ट ट्रेनिङ भनेर चाहिँ 27 महिनाको एउटा सामान्य नेपालको संयोजकत्वमा सञ्जालबाटै हामीले चाहिँ कार्यक्रम गरेका थियौँ। त्यहाँ छ, हामीले जम्मा 23वटा वार्षिक योजना बनाएका छौँ। हामी कति सफल हुन सक्छौँ। अब यो पहिलो हाम्रो कार्यक्रम भर्खरै पदस्थापना भएर नयाँ कार्य समिति आएको छ र यो हाम्रो चाहिँ अहिले सञ्जालको यो दोस्रो कार्यक्रम चाहिँ हामीले गरिराखेका छौँ। र अब हामीले लगत्तै एउटा उद्यमी मेला प्रदेश स्तरीय र प्रदेश स्तरीय मात्रै नभएर अन्ततः 7 प्रदेशकै महिला चाहिँ उद्यमीहरूलाई चाहिँ ल्याएर उहाँहरूको चाहिँ व्यापार प्रवर्धन र प्रदर्शन गर्नको लागि चाहिँ हामीले त्यो गर्ने योजना पनि बनाएका छौँ। र अन्य हामीले महिला हिंसा 16 दिने अभियान मनाउने क्रममा चाहिँ विभिन्न स्कुलहरूमा युवा युवतीहरूलाई चाहिँ हामीले यसको चाहिँ सचेतना गराउने, उहाँहरू हिंसामा पर्नुबाट बचाउनको लागि गरेका छौँ र विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयन र सहकार्य गरेर पनि काम गरेको छौँ। र आगामी दिनमा पनि हामी विभिन्न सङ्घ संस्थादेखि लिएर स्थानीय सरकारसँग सहकार्य गरेरै काम गर्ने चाहिँ योजनाहरू बनाएका छौँ। हामीलाई सहज चाहिँ छैन हाम्रो टार्गेट चाहिँ। र यहाँ के पनि भन्ने आइरहेछ भने 1000 पुग्ने चाहिँ राख्ने क्षमता बिपीमा पनि छैन अरे, धेरै ब्लड डोनेसन गरेर के गर्नुहुन्छ भन्ने खालको पनि प्रश्नहरू छन्। तर ब्लड नहुनुभन्दा त भएकोलाई यहाँ नभए पनि कतै लगेर व्यवस्थापन गरेर भए पनि ब्लडको परिपूर्ति गर्न चाहिँ सपोर्ट हुन्छ भनेर हामीले यो व्यवस्थापनको लागि चाहिँ हामीले विशेष गरेर अघि यहाँहरू कसको मुखबाट मैले सुनिहालेँ, बराह ग्रुपले पनि हामीलाई केही सहयोग गर्नुभएको छ र रेड क्रस तपाईँको सोसाइटी, हाम्रो चाहिँ रेड क्रस सोसाइटीले पनि हामीलाई केही सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ। त्यसै गरेर हाम्रो नेवार एकतादेखि लिएर हामी आफ्नो आफ्नो संस्थाहरूबाट पनि केही सहयोग चाहिँ लिने चाहिँ हामीले गरेका छौँ। र अब कतिले चाहिँ रक्तदान गर्नेहरूलाई चाहिँ हाम्रो यो पुण्य कार्यक्रम हो भनेर चाहिँ फ्रुटी अन्डाहरू दिने प्रतिबद्धताहरू पनि गर्नुभएको छ। दुध हामीले गऱ्यौँ, धेरै महँगो रहेछ। हाम्रो प्रपोजलमा चाहिँ हामीले इस्टामेट अनुसारले थोरै लेखेका छौँ। हामीले हिजो अब त्यहाँ जाँदा 35,000मा बल्ल बल्ल पैसा घटाएर 20,000मा लिएर आयौँ टेन्टको। अब अहिले यहाँ हामीहरूको चाहिँ प्रपोजल 15,000को मात्रै बनिएको छ, त्यही समेट गरेका छौँ। र त्यतिले चाहिँ हामी अरू डोनरहरूसँग भएर चाहिँ हामी यसको व्यवस्थापन गरेर मजाले चाहिँ कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सक्छौँ भन्ने छ। अनि तिन संस्थाहरू भनेको चाहिँ यसलाई चाहिँ सरप्राइज राख्दा यहाँहरूले के भन्नुहुन्छ, अब अघि एउटा नाम खुसुकै आइहाल्यो, अँध्यारोमा ढुङ्गा हान्दा स्याल मर्छ कि भन्ने हिसाबले होइन आइहाल्यो। तर पनि हामीले यसलाई सरप्राइज नै हामीले त्यतिखेरै दियौँ कि भन्ने हो। तपाईँहरूको पनि अलिकति अब दिमाग चाहिँ ठन्डा होस् भन्ने